दुईजना
एकदमै ठिक छ।
भद्रगोलका सागर लम्साल बले अनि हरिश निरौला कक्रोचसँग छौँ। दर्शकलाई यो भन्नुपर्छ होला सायदै बले उहाँ हुनुहुन्छ भनेर अटोमेटिक चिन्नु अलि हुन्न कि यति ह्यान्डसम देख्दाखेरि
अहिले त्यस्तै ह्यान्डसम छु र
आफैले त चिनाउनै पर्छ, चिन्दैन नि।
म त्यति
कक्रोचको चाहिँ कपालले चिन्ला।
मेरो त जगलदाले सत्य चिनिहाल्छन् मान्छेहरूले।
होइन, मलाई पनि पहिला पहिला चाहिँ अलिकति गाह्रो हुन्थ्यो। अब एउटा ह्याबिट न त हो मान्छेको होइन। अब अडियन्सले म्याक्सिमम् मन पराइदिनु भएको छ होइन। अनि धेरैचोटि अब अहिले त युट्युबको जमाना नै आयो नि त, धेरैचोटि युट्युबमा रिपिट गरेर हेर्दाखेरिमा चाहिँ बाहिर टक्क हेर्दाखेरिमा अहिले चाहिँ
कतिको एसेप्ट हुन्छ या सेस कतिको हुन्छ?
कस्तो बढी ज्यान हेरेर पनि अलिकति मूल्याङ्कन गर्नु क्या।
आज एकदम बडी पनि देखाइरहनु भएको छ।
अब मेरो मेन भनेको कपालपछि बडीको फ्यानहरू हो क्या मान्छेहरू चाहिँ।
हो त।
बडी अब खत्रै छ, नछुने है प्लिज, भाँचिन्छ है। तपाईँ अलिकति बस्नु त प्लिज,
यो तपाईँको बल पेनै हो कि के हो त यो?
यो के त्यतिकै लान सक्छ नि। अनि त्यसले गर्दाखेरि अब बडी पनि सलमान खान पछिकै मेरै नै खतरा भन्ने छ अहिलेसम्म होइन।
बल पनि बढी हो।
त्यसले गर्दा कति आउँछ आउँछ नि प्रपोजल त कति आउँछ अब, तर पाल्ने बेलामा फेरि यो जगल्टै बेच्नुपर्ने हुन्छ, कमाइ छैन।
यसो गर्ने कि नगर्ने दोधारमा हुनुहुन्छ।
त्यसले गर्दा अहिलेलाई
एउटा त पाल्नु पर्ने होला, रोज्नु भएको छ कि नै?
त्यो पाल्नेवाला त रोज्नुपर्ने छ। अब चाहिँ अहिलेसम्म चाहिँ रोजेको छैन, अब चाहिँ रोज्दै गर्नुपर्ने रहेछ कि जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ।
रोज्नु पर्ने छ। अब विचार गर्नुपर्ने छ भनेपछि अब यो भिडियो हेर्नेहरूले अलिअलि आँट्दा नै हुन्छ कि के कुन भिडियो
होइन, यो तपाईँले राम्रै कुरा गर्नुभयो। अब यस विषयमा चाहिँ अब सोल्टिनीहरूले पनि केही सोच्नुपर्ने बेला आएको छ है। म किनभने छ राम्रै छ मेरो, अब जेनेरेसन पनि राम्रै छ, पाल्न सक्छु होइन। एउटीलाई चाहिँ धेरैलाई सक्दिनँ, एउटीलाई पाल्न सक्छु। त्यो मध्ये अब एउटी चाहिँ सोल्टिनीले अहिलेदेखि नै मलाई
मनभित्र राख्दा हुन्छ,
राख्दा हुन्छ कि।
एकपल्ट
अब
मनभित्र राख्दा हुन्छ।
सोल्टीलाई हेरौँ न।
यता हाम्रो सोल्टिनीहरू छन् नि जुन ऊ त हो अहिलेको सोल्टिनी, त्यो अहिले भर्खर हेर्नुभयो नि हो। तपाईँ सोल्टिनीले चाहिँ यसो मलाई मनभित्र राखे हुन्छ अहिले तत्कालै स्लो मोसनमा नि हाम्रो पुरा। अनि यो मेरो कपाल जगल्दा जस्तै माया झाँकिएर लानुपर्छ कि, छुटिँदैन नि, फेरि मरे पनि छुटिँदैन नि। यस्तै गरी हाम्रो माया अगाडि बढाउनुपर्छ ल।
त्यो त बुझेँ कि, त्यो त ठिक हो, तर स्लो मोसन भन्नुभयो नि, स्लो मोसन भन्दा यो खुट्टा उचाल्नु पर्ने आवश्यकता थिएन नि त।
त्यो त भित्रदेखि इनर्जी लाउँदा त दुइटै उचालिन्छ नि कहिलेकाहीँ त।
त्यो त अब एउटा खुट्टा मात्र उचालिने भनेको कारण चाहिँ यो एउटा मृगौलो चाहिँ कुकुरको छ है, उहाँको गाह्रो छ।
लाग्यो त्यो अपरेसन गरेछ भएको कहिले गरेछ क्या?
खै मलाई त्यस्तै लागिरहेछ,
यो जन्मजात कुकुरहरूले कुकुरकै मात्रै कुरा गर्छन् क्या अब।
यत्तिकै रमाइलो बाहिर पनि यत्तिकै रमाइलो गर्नुहुन्छ, भद्रगोलमा यत्तिकै रमाइलो छ हामीले देख्दाखेरि। यो जोडी कहिले पनि सिरियस हुँदैन बाहिर पनि?
होइन,
सायद कमै भइन्छ है,
अस्ति चाहिँ एकचोटि मैले दुई झापड लाउँदा चाहिँ सिरियस भएको थिएँ, नत्र त जहिले पनि
नभए हुँदैन।
त्यो सोलमारीमा क्या फेरि
नत्र हुँदैन है।
लगभग हामी सिरियस कहिले पनि भइन्न।
बाहिरतिर।
अहिलेसम्म हामी भेटेको 2 वर्ष, साढे 2 वर्ष, 2 वर्ष भयो हामी भेटेको चाहिँ 2 वर्ष भयो। अहिलेसम्म सिरियस चाहिँ भएको छैनौँ।
हाम्रो चाहिँ यस्तो पनि हो कि अब पेसाले पनि अब हास्य कलाकार भइयो, अनि हास्य कलाकार भइसकेपछि मनमा पीडा राखेर पनि हँसाउनु पर्ने हुन्छ। अनि अरूलाई हँसाउँदा हँसाउँदै आफू चाहिँ किन सिरियस भएर बस्ने, आफू पनि हाँस्ने जहिले पनि। हाम्रो पीडा छँदैछ, मेरो घरमा मेरो टेन्सन छ, मेरो के के टेन्सन छ उहाँको पनि होला, तर हामी बाहिर देखाएर आज यस्तो भयो उस्तो भयो भन्दा पनि म मेरो घरमा आज यस्तो भयो यार भन्यो भने पनि ए भयो हुनुपर्छ भएको भन्ने, ए आज पो भयो अस्ति नै हुनुपर्ने हो भन्ने हिसाबमा हाँसेर उडाइन्छ कि।
हाम्रो चाहिँ कस्तो हुन्छ भने जस्तै उहाँले मसँग पीडा पोख्नु भयो भने त्यति उडाइदिने हो। मैले गएर अब एकदमै पीडा परेको छ भने आज यस्तो यस्तो भयो नि भनेर भन्छु, त्यस्तो नहुनुपर्ने भइहालेछ, ठिकै छ नि त भन्ने टाइप्सकोमा जान्छौँ कि
सिरियसलाई पनि हाँसै तरिकाले अगाडि बढाउनु भयो।
उडाइदिन्छौँ हामी।
अब को के छ योजनाहरू तपाईँको अगाडिको? जस्तै म्युजिक भिडियो पनि गरिरहनु भएको छ, आफै गीत पनि गाएको भन्ने पनि सुनिरहेको थिएँ, आफै गीत गाउने आफै खेल्ने चलिरहेछ अगाडि।
होइन, यो चाहिँ हामी भने तपाईँको गीत चाहिँ हामीले रहरले गाएको हो कि, त्यत्तिकै गाइदिउँ न त, let us try भन्ने टाइप्समा गयो।
कस्तो इङ्ग्लिसमै बोल्दै फेरि नेपालीमा बोल्नु न।
ए सरी, इङ्ग्लिसमै गएछ है, होइन, let us try भन्ने टाइप्समा गएको हो। अब यसको भिडियो चाहिँ बनिसक्नुपर्ने हो, तर फुर्सद पनि छैन, काम पनि छैन, फुर्सद पनि छैन होइन। कुकुरको प्रायः कुकुरहरूको चाहिँ काम पनि हुन्न, फुर्सद पनि हुन्न नि त, उहाँलाई देखिराख्नु भएको छ।
उता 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 हानेर कुकुर भन्दाखेरि अर्कै भयो कि।
कारणै त्यही हो नि, कुकुरको काम पनि हुन्न, फुर्सद पनि हुन्न,
यो विषयमा के भन्नुहुन्छ?
अहिले तत्कालै म के भन्न सक्दिनँ, यो खाइसक्छु अनि म त्यसपछि के गर्नुपर्ने एनर्जी ड्रिङ्क्स लिँदैछु अहिले।
इनर्जी आइहाल्छ, त्यसपछि राउन्ड केक जान्छ होइन। अब खास टाइम नभएर हामीले भिडियो चाहिँ बनाउनु पाएका छैनौँ। अब भोलि पर्सि निको पर्सि हामी चाहिँ युके जाँदैछौँ, युकेमै भिडियो बनाउँ न त होइन, विदेशी लोकेसनमा एकचोटि ट्राई गरौँ न त भन्ने हिसाबमा सायद हामीले यो भिडियो चाहिँ युकेमै गरिन्छ कि।
हस् हस्, भिडियो चाँडै आओस्, दर्शकले चाँडै हेर्न पाउन्, रमाइलो होस्, यो हामी अपेक्षा गर्छौँ।
प्लिज तपाईँले त्यति अपेक्षा चाहिँ गरिदिनु, हाम्रो पुरा गरिदिनु पऱ्यो तपाईँ।
अब दर्शकलाई
होइन, यसको डाइरेक्टर चाहिँ उहाँ नै हो होइन, किनकि कन्सेप्ट डाइरेक्सन, कन्सेप्ट र डाइरेक्सन गर्ने पाटो नै उहाँको हो जिम्मा।
हजुर
म त खेल्ने हो, अब गीत पनि ट्वाच्च ट्वाच्च हो, मेरो खासै छैन, म खास सिङ्गर होइन, म त त्यो कोरस सिङ्गर टाइप्सको हो म यो गीतमा चाहिँ
जे भन्नुहुन्छ कोरस सिङ्गर बिच बिचमा दिने।
त्यो त गीत गाउन त स्वर पनि हुनु पऱ्यो नि त, जसको स्वर राम्रो छ त्यसले गाउँछ होइन।
होइन। अबको लगभग तपाईँको यो गीत फिक्स हिट हो मेरो घरमा चाहिँ, अब बाहिर चाहिँ भन्दिनँ, उहाँको र मेरो घरमा चाहिँ फिक्स हिट हो, बाहिर चाहिँ अब के हुन्छ थाहा छैन, यस छिटै आउँछ बजारमा यो गीत।
अब
ल अब अन्तिममा दर्शकलाई के भन्नुहुन्छ तपाईँ यहाँ?
उहाँले
दर्शकलाई त अब के नै भन्न सकिन्छ र, जति पनि अहिलेसम्म कलाकारिता गरिया छ दर्शकहरूले पनि एक हिसाबले मन पराइदिनु भएको छ, अहिलेसम्म एक्सेप्ट गरिदिनु भएको छ हामीलाई। अबका दिनहरूमा पनि यसै गरी माया गर्दै जानु होला। हामी पनि तपाईँहरूलाई अझै नयाँ नयाँ प्रस्तुति दिने जमर्को गर्नेछौँ। बले र कक्रोच मात्रै होइन, भोलिको दिनमा अर्कै र अर्कै भएर पनि हामी तपाईँहरूलाई फेरि पनि रमाइलो गराउनेछौँ। तपाईँहरूले हाम्रो साथ नछोडिदिनु होला र हामी पनि तपाईँहरूलाई साथ छोड्दैनौँ, जहिले पनि हामी तपाईँहरूसँगै हुन्छौँ, यही नै भन्न चाहन्छु म चाहिँ। अब आफैको भनाइ के छ है?
दर्शकहरूले बनाइदिएको कलाकार हौँ हामी, दर्शकहरूले माया नगरे हामी त अनाथ हो। दर्शकहरूको साथ पाइयो भने हामी बल्ल नाथ हो, नभए अनाथ हो। आजसम्म साथ दिइराख्नु भएको छ, भोलिका दिनमा पनि हामी तपाईँको साथ छोड्दैनौँ, तपाईँहरूले हाम्रो साथ नछोड्नुहोस्। हस्, धन्यवाद।
अनि यो चाहिँ दर्शकलाई हामीले भनेको भयो, आफैलाई चाहिँ फेरि मैले एउटा भन्न बाँकी रहेछ यहाँनिर तत्कालै होइन। के जुन यो के देखिरहेको छु नि, यो मम्मीको लाएर यसरी बाहिर हिँड्न मिलेन नि, भोलि कहाँ बिहे छ भन्दै हुनुहुन्थ्यो, अघि मैले भेटेको थिएँ। यो औँठी र यो सुन त अनि तपाईँले लगाएर तत्कालै अहिले मम्मीलाई फिर्ता दिनु पऱ्यो, जथाभावी लाएर हिँड्न मिल्दैन नि मम्मीले फेरि।
यो चाहिँ फेरि कस्तो भनेदेखि म चाहिँ कमाएको पैसा सुनमा इन्भेस्ट गर्छु, उहाँले चाहिँ कमाएको पैसा लसुनमा इन्भेस्ट गर्नुहुन्छ। बिचरा ग्यास्ट्रिक छ, ग्यास्ट्रिक पीडित हो, बिहान उठ्न साथ लसुन किन्न दौडिनुहुन्छ कमाएको पैसाले, लसुन किनेर ल्याएर खोल्साएर पया कप्प मुखमा हालेर चबाएर निल्नुहुन्छ कि नचबाई? नचबाई निल्नुहुन्छ होला त्यति। अनि
अहिलेसम्म केही रोग छैन है मेरो भनेर अब दुई चारवटा केटीहरूलाई पटाउनु लागेको थिएँ, अब ग्यास्ट्रिक छ भनेर मरिदियो। अब
ल अब अहिले आएर गफ हानिदिनु हो।
कुरो बिगार्ने भयो।
अस्ति भर्खर फेसबुक स्टेटसमा ए बाबा मलाई टाइफाइड भएको छ भनेर लेख्ने उहाँ नै हो।
त्यो त टाइफाइड भनेको त नर्मल हो क्या, ग्यास्ट्रिक भनेको कम डेन्जर रोग हो। ग्यास्ट्रिकले भोलि के हुन्छ, अल्सर हुन्छ, अल्सरबाट क्यान्सर हुन्छ, खतरनाक रोग रहेछ भन्ने पर्दैन। टाइफाइड त यसो ज्वरो सोरो बिग्रेपछि हुने त सामान्य दुईवटा ट्याब्लेट खाएपछि निको हुने रोग हो क्या। ग्यास्ट्रिकसम्म भन्न मिल्दैन क्या त्यसरी मान्छेहरूलाई। होला ज्यान, अब ज्यान त यो त मैले ग्यास्ट्रिकले होइन नि, फेरि यो मेरो फिटनेस हो। टक्क बिहान उठ्ने, मर्निङ वाकमा जाने, सेटअप पुसअप गर्ने होइन, टक्क मैले मेन्टेन गरे हो यो।
त्यो त फेरि यस्तो छ नि त, उहाँको ज्यान मेन्टेन चाहिँ कसरी हुन्छ भन्दा हामी अब प्रोग्राममा बाहिर गइन्छ होइन, सँगै सुतिन्छ। अब सँगै सुत्दाखेरिमा चाहिँ राति फेरि उहाँको ग्यास्ट्रिक राम्रोसँग जान्छ, रातभर लगभग म 2-3 रात चाहिँ सुत्न पाउँदिनँ उहाँसँग। हस्, धन्यवाद।
हस्, रमाइलो कुराकानी, धेरै धेरै धन्यवाद।